यो चाहिँ लुइस 14 को स्ट्याचु हो। यो भर्साइल्स प्यालेस भनेको पेरिसदेखि लगभग 40 मिनट जति गाडीमा ट्रेन यात्राबाट यहाँ आइपुगिन्छ। लुइस 14ले बनाएका थिए। यो विशाल संरचना भव्य छ, निकै नै राम्रो। यता सुन्दर पेरिसको सुन्दर सहर देखिन्छ है। यो निकै नै विशाल संरचना लुइस 14ले बनाएका थिए। धेरै टुरिस्टहरू यहाँ घुम्न आउने गर्छन् विश्वभरिका। यो पनि पेरिस घुम्न के अरे फ्रान्स घुम्न आउनेहरूको लागि एउटा आकर्षणको केन्द्र हो। विशेष गरी इतिहासमा चासो राख्ने अनि त्यस पछाडि भौतिक संरचनाहरू मन पराउने, पुराना भौतिक संरचना पनि यो चाहिँ विश्व सम्पदा सूचीमा युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत भएको ठाउँ हो। यस्तै भव्य संरचनाहरूको देश, त्यसपछि म्युजियमहरूको देश, आइफिल टावरको देश अनि सुन्दर सहर पेरिस। यहाँका पेरिस एक विशेषता अनेक छ। यहाँ चाहिँ हामीहरू सुरक्षा चेक जाँच पार गरेर जानुपर्छ।
Não, lá. Os dedos é para o jardim, mas é da parte de trás.
निकै नै भव्य रहेछ यो। सफाइ कामदारहरू काम गरिरहनु भएको छ, सरसफाइ गर्दै। इतिहास निकै नै लामो इतिहास बोकेको यो दरबार। इतिहास भनेको हामीले जोगाइराख्नुपर्छ, किनभने हामीभन्दा पछाडिका पुस्ताहरूले पनि त्यो हेर्ने जान्ने मौका पाउनुपर्छ। जसरी हामीलाई पुरानो इतिहासहरू जान्ने हेर्ने उत्सुकता हुन्छ, त्यस्तै हामी पछिका पुस्ताहरूलाई पनि त्यस्तै उत्सुकता हुनसक्छ। हामीले जोगाइदियौँ भने इतिहास हाम्रो पछिका पुस्ताले हेर्न पाउँछ। हामीभन्दा अगाडिका पुस्ताले जोगाइदिएर नै हामीले अहिले कतिपय इतिहासहरू हेर्न पाएका छौँ, जान्ने बुझ्ने मौका पाएका छौँ। स्वर्ण जोलप छ यहाँ, सायद यो सुनको हो कि होइन त थाहा छैन, तर पहेँलो